यस्तो उस्तो भनेर ए मसँग बुढाबुढी नै फोन हान्ने, किन विश्वास छैन तपाईँको आफ्नै गाउँको दिदी छ यहीँ मेरो साथमा, तपाईँलाई विश्वास छैन, हामी मार्दैनौँ, आँखा चिम्लेर पठाइदिनुहोस्, यस्तो गर्नु उस्तो गर्नु। मैले अब होला त नि भने मैले 1,26,000 तोला सुन थियो त्यतिखेर मैले पैसा पठाउने बेलामा, अहिले 3 लाख कति छ, मैले 4 तोलाको सिक्री बेचेर पठाइदिएको के।
तिम्रो हातले त पैसा नदिनु होला हौ, एकछिन म ऊ बन्छु ल, माता बन्छु ल। तिम्रो पैसा हातले पैसा नदेऊ हौ, काम नलाग्ने रहेछ, जता फिर्तै नआउने रहेछ।
1000 रुपियाँ कसैलाई दिएँ भने पनि मलाई फिर्तै दिँदैनन् के, म अचम्म लाग्छ खोइ।
नदिनु क्या, कारोबारै नगर्नु, त्यो ग्रह दशा पनि त्यस्तो होला सायद।
होइन तर यस्तो नि त नाना, मान्छेले यस्तोसम्म गरेर खान्, मैले पनि कसैको 1000 रुपियाँ खान सक्थेँ होला क्या, तर खोइ किन हो किन मैले कसैको आजसम्म कसैको 100 रुपियाँ पनि खाइदिएको छैन क्या मैले।
है। यो नियतिमा खोट हो के केटी, पैसा दिन मान्छेले नसक्ने होइन के, मान्छे गोजीमा पैसा भएर नि दिन नखोज्ने मान्छे नि हुन्छ के, थाहा छ? एउटा लालची के त्यस्तो मान्छे नि हुन्छ के, त्यो भएको होला हौ। खोइ अब तिमीहरूको लेनदेनको कुरा बिचमा बोलेर फेरि यहाँ अहिले अब ठोक्ने र सोक्ने भनेर आउँछन् त हौ, तल्ल माथि मिलाएर ठोक्छन् फेरि अहिले, अनि आफू पनि
ठोक्न सक्ने दम पनि छैन, क्षमता पनि छैन र बोल्न सक्ने खोबी पनि छैन होइन, त्यो त त्यो सोच्दै नसोच्नुहोस्। तर मलाई केमा चित्त दुखेको भने जब उसले छोराछोरी ती तीनवटा छोराछोरी यतापट्टि उसका र उतापट्टि उसको केटापट्टिका 3-4वटा छोराछोरी भनेपछि यो 5-6 जना छोराछोरी उनीहरू दुईपट्टि भेला पारेर बसेका मान्छे, दिमाग त होला भनेर मैले राम्रै।
ए म जस्तै पो रहेछ त्यो तिनवटा नानीको बाउ।
अनि यता बुढोपट्टिको 3वटा 4वटा, यता बुढीपट्टिको 3टा भनेपछि होइन, अनि मैले त्यस्तो मान्छे घात नगर्ला नि, त्यस्तो होइन होला, राम्रै कुरा बोल्यो होला नि भनेको, छोरा छोरीको कसम खाएर कालो चिया पनि मैले खाएको छैन भनेर चाहिँ लास्टमा 4000मा दिएको भनेपछि त यो त अचम्म होइन।
ए
जिन्दगीमा आमाले सबै कुरा गर्छिन् होला होइन, तर कहिले पनि छोराछोरीलाई मार्ने र छोराछोरीको कसम चाहिँ आमाले गर्दिनन् होला जस्तो लाग्छ क्या। बरु मलाई के लाग्छ भने छोराछोरीको लागि कुनै आमाले बरु आफ्नो शरीर बेचेर कसैसँग बरु 1000-1500मा शरीर बेचेर रात बिताएर पनि छोराछोरी पालेका छन् जस्तो लाग्छ क्या मलाई।
यो फटाहरूले धेरै कसम खान्छ, यो कसमको चाहिँ कुरै नगर्नु, मलाई साह्रो रिस उठ्छ है साँच्ची हो। यो कसम, छोराछोरीको कसम, आमाको कसम भन्ने चाहिँ फटा हुन्छ है मान्छे, यो सधैँ याद गर्नु होला। कसम भन्ने चिज कहिले काहीँ मात्रै हो कि, त्यो मुखमा आइहाल्यो भने मात्रै, नभए चाहिँ कसम पनि खान हुन्न। तपाईँहरू पनि नखानु भन्छु ल। अब भन्छु म त अब रेस्ट गर्न म गएँ है। लु कबीता भट्टाउँदै रहेछ, म पनि यसो हेरेँ आइपुगिहालेर मात्रै छिरेको। म गएँ है, म गएँ। त्यो पैसा उठेपछि चाहिँ हामीलाई पनि अलिअलि दिनु, पैसा चाहिरहेछ।
होइन,
हातले दिन, मलाई खुट्टाले देऊ, खुट्टाले।
मैले सुन्नु न नाना, मैले मजाक गर्न खोजेको पनि होइन, मैले साँच्चीकै एकदमै रियल भनेको होइन। बरु त्यो 7 लाख रुपियाँ मलाई चाहिँदैन, बरु कुनै त्यहाँनिर कोही दुःख पाएर एकदमै भनौँ न त्यहाँ केही भएर बरु नेपाल फर्किन नसक्ने अवस्था छ भने बरु म त्यो व्यक्तिलाई दिन चाहन्छु। बरु कुनै रोगी त्यस्तो पुरै अब नाजुक अवस्थाको पीडितै मान्छे छ भने बरु त्यसलाई दिन चाहन्छु, तर मलाई दुबईबाट मलाई हेल्प गरिदिनु पर्यो क्या।
यस्तो छ अब यहाँ बसेर चाहिँ कबीता, अब यो अरूले सपोर्ट गरेर यो त्यो चाहिँ हुन्न। हामी चाहिँ अब हामी सम्बन्धित व्यक्ति नै चाहिन्छ यहाँ चाहिँ, कुनै पनि केसको लागि, कुनै पनि कुराको लागि बिचमा कोही बोल्न यहाँ मिल्दैन, सकिन्न है।
अनि जुन मान्छेले त्यो पैसा हालिदिएको त्यो मान्छेबाट स्टेटमेन्ट ब्याङ्कको छ, अनि उनीहरूले बोलेको सबै प्रमाणितहरू छ भनेपछि त्यही सम्बन्धित मान्छे गएर त्यहाँ केही गर्न मिल्दैन?
त्यो जसले हालेको छ ऊ मात्रै बोल्न पाउँछ।
त्यही त। अनि
पाउँछ, उसले चाहिँ पाउँछ।
कानुन केही हुँदैन, कानुनले केही कारवाही गर्ने ओर्ने हुँदैन, उसँग त केही पनि छैन, फेरि उसको त कार्ड सार्ड केही पनि छैन, भिजिट भिसामा गएर बसेको हो।
भिजिट भिसाले त केस हाल्न मिल्दैन, जो पैसा लिएको छ उसलाई पनि केस लाग्दैन।
मान्छे चाहिँ भिजिट भिसा हो,
उसलाई लाग्दैन, उसलाई त्यो लाग्दैन, उसको घरहरू थाहा छ, त्यतातिर लड्नु अब त्यसो भए चाहिँ। हाई बिन्दास, welcome बिन्दास। भिजिट भिसाकोलाई केस पनि लाग्दैन र दिने पनि भिजिट भिसामा थियो भने केस लाग्दैन, लिने पनि
होइन, दिने भिजिट भिसा होइन, दिने मान्छे।
लिने चाहिँ भिजिट भिसा उसलाई पनि लाग्दैन, उसलाई पनि लाग्दैन कानुन चाहिँ।
भिजिट भिसावालाहरूलाई कानुनै लाग्दैन।
त्यहाँको काम त्यही त्यस्तो मान्छे, अनि त्यही पैसाको कारणले त नि नेपाल आएको हो त त्यो मान्छे, अर्को मान्छे।
त्यो त उसले घर परिवार भनेको रहेछ, त्यतै जाऊ न, त्यतै पो सजिलो, तिमीले उठाउँदा त त्यताबाट सजिलो छ होला कबीता यताभन्दा पनि।
मेरो बाबुआमाले तँलाई भर्खरैको भर्खर दिन्छन् जा मेरो घरमा भनेको त मसँग भोइसै छ कि। अनि जग्गा पनि दाइले जग्गा पास गरिदिन्छन् भनेको नि घर मसँग भोइसहरू छ सबै।
घर थाहा छ त फेरि? छ होइन, घर चाहिँ थाहा छ तिमीलाई कता हो भनेर?
मेरो नानीको बाबाको घर, अनि त्यसपछि मेरो जन्म घर पुरै बिचमा, ठक्क बिचमा के।
ए त्यसो भए त्यता गर्दा नि हुन्छ हौ, यता धेरै खर्चालु हुन्छ, बरु त्यतै गर्नु। यता अब तिमीहरू पनि भिजिटमा आएर केस हाल्न पाइन्न, उनीहरू पनि भिजिटमा थियो भने केस लाग्दैन। सुन है, दुईतिरै भिजिटमा भयो भने नलिनेलाई नदिनेलाई कसैलाई पनि केस लाग्ने लगाउने हुन्न।
बिचमा भएको मान्छेलाई त प्रमाणहरू राम्रो पुग्यो भनेदेखि त तुरुन्तै नेपाल त उ गर्दो रहेछ नि त, नेपाल त पठाइदिँदो रहेछ त्यहाँको कानुनले। हो भने
गर्नु
के अरे इलिगल कि लिगल भन्छन्, के भन्छन् हौ भिज
इलिगल हो भिजिट भिसा, इलिगल भनिँदैन, भिजिट भिसा घुम्न आएको हो, त्यो भएर खासै केस लाग्दैन।
त्यहाँको सरकारले पनि राख्दो रहेछ नि त त्यस्तो मान्छेलाई त।
ए घुम्न आएका कि उनीहरू चाहिँ कामै गर्नु आएको, काम नपाएका हुन्?
भनेको त्यहाँ गएर विदेश लाने मान्छे, विदेश लाने काम गर्छन्, मान्छे लान्छन्। कोही त यहीँ पीडित भएर बिचरा डुवा डुवा रुएर बसेछन् दाङमा, एउटी बहिनी बिचरा बिहोस भएर 2 महिनासम्म ग्यारेजमा बसेको। अनि विदेश लाने, अनि कसैलाई लान सक्नेलाई लाने, कसैलाई लान नसक्नेलाई पैसा नतिर्ने, पीडामा बनाइदिने, तनाव दिने, उल्टै थर्काउने फर्काउने गर्ने, अनि उहाँनिर कसैलाई काम लगाइदिन्छु भनेर पैसा लिने, अनि त्यसपछि पैसा ब्याजमा हालेर पैसा कमाउने, त्यस्तो त्यस्तो गर्छन् कि।
ए चौपट्टाहरू पो रहेछ त कुरा सुन्दा त, यहाँको दलेहरू यहाँको झोलेहरू पो रहेछ त। छ्या छ्या।
उ गर्ने त्यो के अरे
यिनीहरू त खल्लीबल्ली छ होला त्यसो भए, यिनीहरू त भिजिटमा पनि छैन। भिजिट भिसा भनेको त दुई पटक तिन पटक लाग्छ, त्यो पनि लास्टमा 2 महिनाको लाग्ला, बिचमा एक महिनाको, स्टार्टमा 2 महिनाको। भिसा नि खासै धेरै त दिन्न नि त भिजिट भिसा, यहाँ वर्षौँ वर्ष बस्न कहाँ दिन्छ त, त्यसको पनि दुई तिन पटक भिसा रिन्यू गर्ने पनि एक दुईवटा तिन पटकसम्म टाइम हुन्छ, नभए त गाह्रो छ त।
भिसामा जाने बेलामा पनि बिन्ती गरेर पुरै त्यो लाने केटाले चाहिँ नलागेर म यस्तो मुख छान्ने यस्तै चोथालीलाई ल्याएर राख्न सक्दिनँ यहाँ भन्दाखेरि अनि पैसा खाइदिएको रहेछ 12-13 लाख पहिले नै। अनि यहाँ रोएर बिहोस भएर आँखा फर्काएर मेरो होटलमा आइसकेपछि हे भगवान् प्रभु म जसरी भयो नि भनेर धकेलेर लाताले हानेर पठाएको पहिले नै फेरि।
ए कहाँ कहाँ पर्छ पर्छ यिनीहरू पनि।
जिन्दगीमा उद्धार गर्छु गर्छु, धर्म गर्छु गर्छु, पछि मलाई खाल्टो खन्छन्, ठ्याक्कै भित्र काटिदिइहाल्छन्।
नगर्नु, त्यो लिने बेला मिठो बोलेर आउँछन्, त्यही फसिजान्छौ।
हजुर एकैछिन यहाँ कुरा गर्दै मलाई त्यो रगत तातेर के भोइस यस्तो भोइस यहाँ मोबाइल कहाँ छ मेरो खोइ,
एकछिन एकछिन।
भाइले
त्यो सुन्नुभयो भने त तपाईँलाई पनि एकचोटि।
हेलो hello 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 hello. त्यसको नम्बर र फोटो छ?
लु म निस्केँ, दशरथ न्यौपाने जय घन्टी आउनुभयो। लु कबीता उहाँले गरिदिनुहुन्छ होला हौ केटी।
यहाँ दाई पनि दुबईमै हुनुहुँदो रहेछ, मेरो चिनजानकै दाई हुनुहुन्छ यहाँ पनि।
त्यसको नम्बर र फोटो छ?
सबै छ के, सबै डकुमेन्ट छ, बसेको घर थाहा छ, सबै थाहा छ के। अनि त्यहाँ फेरि भाडामा लाउने काम गर्छन् मान्छे नेपालीहरूलाई, 45,000, 40,000, 30,000 महिना लिएर सबैलाई भाडामा राख्छन् घर। जस्तो
कहाँ हो कि दुबई हो कि अबुधाबी हो?
के त्यो नेपाली पार्क थियो कि के
बर दुबई, बर दुबई होला सायद।
नेपाली पार्क त दुबईमा पनि छ, यहाँ पनि छ। त्यसको नम्बर हालिदिइराख त,
कुन ठाउँ?
फोन गरेर सोधौँ के भन्दो रहेछ पहिला।
बाल बाले हजुर।
बालेन अहिले बालेनले पार्क बनायो नि, उहाँको
त्यसको नम्बर हालिदिइराख, फोन गरेर सोध्छु म।
त्यही म थोरै समय लिएर त्यतैतिर कुनै दिन मौका मिले म आउँला।
हजुरले चाहिँ उ गरेर नै आउनु होला।
मैले अलिअलि स्याम्पल लिएर आएको छु, मेरो चार्ज दिनु पनि होला, हेरिदिनु पनि होला।
ए बिचरा, यत्रो त घाटा लागिहाल्छ नि तपाईँलाई, अनि कहाँ यत्रो बोकेर आइदिनु भएको त नि?
घाटाको नाफाको घाटा र नाफाको कुरा हुँदैन। म फेरि पसल अहिले दौडिँदै आएर है बिचमा यो
ए तेरिका, बिचरा, अनि यत्रो घाटा लाग्छ, कहाँ यत्रो ल्याइदिनु भएको त नि तपाईँलाई?
घाटा बहिनी सबै कुरा घाटा र नाफा होइन। यो तिनको लड्डु चाहिँ अस्ति मैले बनाएको थिएँ, राखिरहेको थिएँ।
यो चाहिँ ऊ डल्ले खोर्सानी।
यो बहिनी यो इलामको है, यो खोर्सानी चाहिँ मेरो जेठानीले उता गर्नुहुन्छ।
अनि यत्रो धेरै किन ल्याउनु भएको?
यो सबै थोक नाटक नगर।
बाफ्रे, राम राम राम। अनि यो पैसा मैले दिनु पर्यो होला नि।
मैले पैसा, यो पैसा दिन्छ भनेर म उहाँदेखि यसरी यो पटौल चढेर यहाँ आएको होइन, छोरीलाई पठाउ खोज्न लगाएर।
अनि यत्रो धेरै हेर्नु, राम राम, 1 2 3 4 5 6 7 8वटा।
यहाँ अब मलाई यहाँ भाइहरूलाई कसलाई भनेर पठाउ खोजिदिनु, बरु म 2 मिनट तपाईँसँग एकछिन कुरा गर्छु अनि म जान्छु। मेरो पसल छ बहिनी है, म धेरै एकदम व्यापार बिजनेस गरेर बसेँ।
हजुर हजुर
तपाईँ एकचोटि आउनु अनि थाहा पाउनुहुन्छ दिदी कसरी भ्याउ कि रहेछ भनेर।
हजुर।
यति धेरै फुर्सद पनि हुँदैन मेरो।
ओ,
मैले यहाँ आएर तपाईँलाई भेट्नलाई नै ठुलो कुरा हो होइन।
म यसो गर्दा तपाईँले यहाँबाट भन्दा पनि म तपाईँकै पसलमा आउन पर्छ।
अनि मेन कुरा भनेको मेरो चाहिँ कस्तो छ भने पसलमा फेरि किराना पनि भयो अनि फलफुल पनि त्यसैमा, अनि मैले अचारहरू तितौरा पनि त्यसैमा प्लस गरेको छु क्या। अनि बाहिर जाने यो चक्लेट सक्लेट आइटमहरू पनि सबै त्यसैमा राखेको छु।
ए हजुर हजुर।
गुन्द्रुक सुन्द्रुकहरू यो विदेशमा पठाउने सामानहरू प्रायः सबै अब अहिलेसम्म मैले लेबल चाहिँ राखेको छैन होइन, चाहियो भने हजुरलाई गर्छु।
ए पाउनु ल त, म यहाँ एकछिन बोलेर उ गर्छु अनि ल।
हुन्छ हुन्छ। यति भेट्नको लागि अन्त म नभ्याएर अस्ति फोन गरेँ।
दादा, मलाई वाट्सएपमा कल गर्नु न, म यहाँ दिदी बिचरा यति धेरै अचारको त्यो ऊ लिएर आउनुभएको रहेछ, चाक दिनु होला अनि विज्ञापन गरिदिनु होला भनेर।
गर्न बोल्छ।
के अरे,
मलाई इनमा
म एकैछिन उ गर्नु पर्यो होइन।
त्यसको नम्बर पठाइदियो भनेको।
त्यही हो, अब मैले चाहिँ म यहाँ नेपालको चाहिँ कानुनी प्रोसेसबाट अब मैले चाल्न लाग्छु होइन। अब कहिले मलाई चाहिँ कहिले के भन्ने, तिमीहरूको मलाई यसो धरी नि भनेको छ क्या, मलाई तिमीहरूको पैसा फिर्ता आउँदैन भनेरै लिएको हो भनेको छ। कहिले अब कोसँग सल्लाह गर्यो त्यो मलाई थाहा भएन। मलाई के एउटा कुरा, मैले अर्को व्यक्तिलाई पैसा दिएको हो, त्यो व्यक्तिले पैसा तिमीलाई तिरेन भने म जिम्मा छैन है भनेको भए मैले माया मार्न सक्नु पर्थ्यो कि कसो बिन्दास दाई, हो कि? उसले आफै स्वयं उनीहरू बुढाबुढीले म छु, ढुक्क हुनु, दिदी छ, म छु, केही पिर नगर्नु, आँखा चिम्लेर हाल्नु, त्यस्तो केही पिर टेन्सन गर्नु पर्दैन भनेर भनिसकेपछि मैले त विश्वास त उनीहरूको गरेँ नि त होइन। त्यो अर्को व्यक्ति त अपरिचित व्यक्ति भयो क्या, अपरिचित व्यक्तिको त मैले विश्वास गर्ने कुरो भएन नि होइन। मैले ल ठिक छ, मैले अब मेरो पैसा मैले चाहियो भनेर भन्दाखेरि त मेरो अधिकारको कुरा होला नि त, मैले अधिकार पाउँछु होला नि त मेरो पैसा माग्न। त्यही पनि मैले उनीहरूलाई आजै दे, भोलि दे, पर्सि दे, तँलाई दिनस् भने काट्छु मार्छु भनेको पनि होइन। मैले 2 महिना अगाडिदेखिको मैले मागेको, 2 महिना पछाडिसम्म मेरो पैसा घुमाउन सकिँदैन। त्यत्रो विदेश मान्छे लगिन्छ, त्यत्रो चाहिँ उहाँ होटल खोलेर बसेको छ, त्यत्रो चाहिँ दुनियाँ कमाएको छ।
सुन सुन, म अहिले म केही पनि बोल्दिनँ, सुन है। म अहिले केही पनि बोल्दिनँ, उसलाई फोन गरेर सोधेपछि बल्ल थाहा हुन्छ कि। फोन नम्बर हालिदिए।
ल ल दादा, म उनीहरू त मसँग त बोल्न खोज्दैनन्, पहिले पहिले बोल्थे। कुक दाईलाई बोलाइदेऊ न। दाई दाई, ऊ त्यहाँनिर त्यहाँ हाम्रो कुक दाई क्यारम बोर्ड खेल्दै हुनुहुन्छ क्या। अनि उनीहरू पहिले त अब पहिले पैसा लिने बेलामा त एकदमै मसँग बोल्ने हुन्, अब भिपिएन सिपिएन डाउनलोड गरेर भए पनि बोल्ने हुन्। अहिले त उनीहरूको भिपिएन चल्दैन रे, बोल्न मिल्दैन रे, ड्युटीमा बिजी हुन्छन् अरे, फुर्सद हुँदैन अरे, काम गरिरहेको हुन्छन् अरे, टाइम हुँदैन अरे, त्यसो भन्छन्। अब होइन, भोइस गऱ्यो भने पनि खासै रिप्लाई पनि नदिने होइन, अब दिइहाल्यो भने पनि निचरिएका कुरा गर्ने, स्याटिएका कुरा गर्ने, पुरै उनीहरूको के नै हामीले के नै खाइदिए जस्तो कुरा गर्ने। आफ्नै पैसा लिनको लागि पनि मैले खुट्टा ढोक्दा मैले यतिसम्म भनेको छु नि दाइ, प्लिज मलाई बरु म त्यो मेरै पैसाको मै ब्याज तिर्छु, तर मलाई यति पैसाको आवश्यकता छ भन्दाखेरि पनि मैले उनीहरूबाट मेरो पैसा पाइनँ के। मलाई यस्तो दुःखको बेला पनि मलाई उनीहरूले मलाई यस्तो घात गरे के। यतिसम्म मैले विश्वास गरेर उनीहरूलाई पैसा दिएको नि, जिन्दगीमा यति विश्वास त जन्म दिने आमालाई पनि गरिँदैन थियो होला। खोइ दाइ।